तपाईहरुको मनमा शिविर भन्ने बित्तिकै एकदम काम नलाग्ने, जहाँ समय दिइँदैन, राम्रोसँग चेकअप गरिँदैन, त्यस्तो ठाउँमा के खान गएर चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्ने भन्ने प्रश्नहरूको ओइरो लाग्छ होला है। तर तपाईहरुको त्यो धारणा चाहिँ एकदम गलत हो नि। तपाईहरुलाई बाहिर गएर एकदम धेरै पैसा खर्चिएर गर्नुपर्ने सेवाहरूलाई चाहिँ कुनै सङ्घ संस्थाको सहयोग, सहकारी संस्थाहरूको चाहिँ सहयोग, कुनै पनि सरकारी संस्थाहरूले चाहिँ आफ्नो जनस्वास्थ्यको चाहिँ राम्रो हेरचाह गर्नको निमित्त भनेर चाहिँ फन्डहरू कलेक्ट गरेर गरिने चाहिँ कार्यक्रमलाई शिविर भनिन्छ। त्यसैले तपाईहरुले यसको भरपुर फाइदा उठाउनुहोला। अब हामीले शिविर सुरु गर्नुभन्दा अगाडि हामीले ट्राभल हिस्ट्रीबाट म चाहिँ अलिकति देखाउँछु। हामी चाहिँ लाग्यौँ एफपानको टिम चाहिँ हेटौडाबाट। हामी चाहिँ हेटौडाबाट जितपुर हुँदै अनि वीरगन्जतर्फ लाग्यौँ। जितपुरमा चाहिँ हाम्रो सर म्यामहरूले कोसेली बोकेर हिँड्नुभयो सातु किनेर। त्यहाँबाट लाग्यौँ हामी वीरगन्जतर्फ। वीरगन्ज पुग्यौँ। त्यस पछाडि हामीले हाम्रो गाइनिकोलोजिस्ट जुन डक्टर हुनुहुन्थ्यो उहाँलाई चाहिँ रिसिभ गर्नको लागि नारायणी अस्पताल पुग्यौँ। एकछिन उहाँलाई वेट गरेर अनि उहाँलाई वेट गर्दा गर्दा दिक्क लागिसकेपछि एकैछिन फ्री टाइमको यसो मेमोरी क्याप्चर गरेर अनि हामी लाग्यौँ सिमरनगढतर्फ। हामीले कलायमा खानपिन गरेर त्यहाँबाट चाहिँ डाक्टर साहबलाई रिसिभ गरेर अनि हामी चाहिँ तराईको फाँटहरूलाई मजाले हेर्दै निहाल्दै अनि अघि बढ्दै थियौँ। हेर्नुहोस् न, हाम्रो देश नेपाल कति धेरै धनी छ भन्ने कुरा होइन यसैले देखाउँछ। यस्तो रमाइलो लागिरहेको थियो। म लगभग भन्ने हो भने कलैयामा चाहिँ मैले लगभग 7-8 वर्ष अगाडि पनि सेवा दिएको ठाउँ हो र त्यो ठाउँमा पुनः गएर चाहिँ मैले सेवा दिन पाउँदाखेरि मलाई एकदम गर्व लागिरहेको थियो। अन्तमा हामी पुग्यौँ स्वास्थ्य संस्था। स्वास्थ्य संस्थामा गएर चाहिँ हामीलाई पुग्नकै लागि निकै टाइम लागेको थियो है। त्यहाँबाट चाहिँ हामी लगभग हेटौँडादेखिबाट लगभग 3 घन्टा जति ट्राभल गए हामी संस्थामा पुगेर अनि उद्घाटन समारोहलाई चाहिँ छिटो छिटो सक्ने काम गऱ्यौँ। अनि हामीलाई चाहिँ यसमा प्राविधिक सहयोग चाहिँ ग्लोबल आइएमईको रहेको थियो भने त्यसै गरिकन सिमरनगढ नगरपालिकाको पनि सहयोग रहेको थियो र साथसाथै एफपान मकवानपुरको पनि त्यत्तिकै साथ सपोर्ट टिम वर्क थियो है। हामी हेटौँडादेखिबाट त्यति टाढा गएर सेवा दिँदाखेरि जे होस् हामीले अपेक्षा गरे अनुरूपै व्यक्तिहरू आउनुभएको थियो आफ्नो स्वास्थ्य परीक्षणको लागि भनेर। अनि काम सकिसके पछाडि त अलिअलि यसो गएको ठाउँ अब कहिले जाने कहिले जाने भनेर एकचोटि घुमघाम पनि गऱ्यौँ। त्यहाँ रहे कङ्काली माईमा गएर पनि हामीले टोकभेट फुकायौँ। त्यस पछाडि हामी फर्किने क्रममा बिचमा यसरी टारी पनि बेचिरहेको रहेछ। बिस्तारी रम्दै गीतहरू मजाको सुन्दै सुन्दै गर्दै अनि हामी चाहिँ आउँदै थियौँ। हेर्नुहोस् न, कति वर्ष अगाडि यसरी नै शिविरहरू गर्दै हिँड्थेँ है। अहिले पनि त्यही मौका पाउँदाखेरि मलाई निकै खुसी लागिरहेको थियो। फर्किने क्रममा चाहिँ हामी लगभग कलैया पुगेर चाहिँ अलिअलि यसो घरको तरकारीहरू किन्दै अनि त्यहाँबाट चाहिँ गीतहरू बजाउँदै रमाइलो गर्दै गर्दै घर फर्किने क्रम थियो। तर हामी घर फर्किने बेला हेर्नुहोस् त, बिहान 6 बजे हिँडेको मान्छे हामी राति लगभग 10 बजे घर पुगेका थियौँ। यो यात्रा चाहिँ अलि अप्ठ्यारै भए तापनि तर रमाइलो र त्यसै गरिकन चाहिँ एउटा हामीले खोजेको अनुरूपै भएको थियो। बिचमा अनि हामीले अमलेखगञ्जमा ओर्लेर खाना खाएर त्यस पछाडि घरतिर लाग्यौँ।